गुड मर्निङ दर्शकवृन्द, म तपाईँलाई आज हाम्रो बारीमा फर्सी कसरी पाकेको छ देखाउने छु है। जाडो जाडो भएको छ, फर्सी चाहिँ अहिले पाकेको छ, अहिले गर्मीमा खाने हो, अहिले जाडो छ र लगाएर स्टोर गरेर राख्नुपर्छ होइन। ल हेर्नुहोस् फर्सी कसरी पाकेको छ। ल हेर्नुहोस् फर्सी, ए फर्सी हो, यसलाई कसरी राख्नु यस्तो गरेर। ल हेर्नुहोस् एउटा फर्सी, क्या पाकेको फर्सी, कति हो कति हो बारीभरि फर्सी है। मैले बोक्नु पनि सक्दिनँ होला, ल एउटा यहाँ राखेँ है। अर्को फेरि पाकेको फर्सी देखाउनु छु ल। फर्सी पाकेको, बाबा फर्सी पाकेको दुईवटा है, बोक्नु सक्दैन होला दुईवटा। तिनवटा, तिनवटा। अब कता थियो फर्सी, फर्सी देखेर बुढी तर्सी भने जस्तो भएर। अर्को यता छ, हेर्नुहोस् फर्सी, हेर्नुहोस् अर्को फर्सी। ल फर्सी चारवटा हो। कता पनि देखेको थियो यता। कस्तो खालको फर्सी पनि के के पनि खानु लागेको छ फर्सी। यहाँ छ अर्को फर्सी, फर्सी फर्सी। अरू कतै छ फर्सी? माथि छ कि एउटा यहाँ जस्तो फलेको थियो है, चुडेछ उयो छ, अर्को यहाँ छ। फर्सी, फर्सी देखेर यस्तो झराइहाल्थ्यो रहेछ क्या, यस्तो। फर्सी, फर्सी। ल माथि छ कि माथि हेर्छु है। ल हेर्नुहोस् फर्सी, फर्सीको भारी हाल्नु पऱ्यो, कसरी हाल्ने भन्ने कुराहरूमा। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा।
यति बोकेर लान्छु म पहिला। फर्सी पाकेको यसरी निकालियो। अब घरमा लान चाहिँ कुन कुन लान्छु भन्दाखेरि यो एउटा लान्छु है, अहिले पाकेछ, यो एउटा ल्याउँछु है। अनि त्यसपछि यो एउटा लान्छु, तिनवटाभन्दा अटेन। ल यहाँ बोक्न पनि सक्दैन, एउटा सानो चाहिँ सक्छ होला। ल यो चाहिँ सक्छ, ल यति चाहिँ लान्छु, अरू चाहिँ यो भोलि लान्छु। ल यसरी अब फर्सी जम्मा हुँदैछ। कति राम्रो फलेको फर्सी हेर्नु त, ओहो my God, यति राम्रो फर्सी। अब भोलि पर्सि गर्मी हो, यो उसिनेर खाना नि हुन्छ, तरकारी मिठो हुन्छ यसको, अनेक मिठो हुन्छ, तिहुन मिठो हुन्छ। यस्तै छ हेर्नुहोस् आज काम। बिहान चाहिँ यो फर्सी निकाल्ने काम भयो। अब यो फेरि बाँदाले खान्छ भन्ने भयो नि त, त्यही भएर यसरी निकालेको है। ल ल फर्सी घरमा बुढी तर्सी भने जस्तो गरेर फर्सी बोकेर गयो। आजको बिहान काम घाँस काटिएन, यसो छ फर्सी। हेर्नुहोस् है, भोलिपर्सि खानुपर्छ। अहिले चाहिँ यसै बोकेर जानुपर्छ। यस्तो राम्रो तोरी फुल्दैछ यहाँ है। म चाहिँ यहाँ लाउरे भनेर जग्गामा भएको तपाईँहरूलाई मास देखाउँदैछु। अनि त्यसपछि त्यहाँ मकै पनि छ, मकै भाँच्दैछु। धेरै बोडी फलेछ, बोडी फर्सी पनि छ है। फर्सी लिन आएको म चाहिँ अहिले रुम्सीको गाउँमा आएको छु। फर्सी चाहिँ मैले यसमै हाल्छु छेउतिर भित्र। अब गोठतिरको बारीतिरको फर्सी ओसारेर भ्याएँ, अब यताको फर्सी ओसार्ने छु। यस्तो हुन्छ गल्लीको बाटो है। लडेको छ है। यो मासमा के भन्छ ऊ हालेको चाहिँ के भन्छ मकै हालेको, यहाँ रहेछ कि मकै ल है। यो चाहिँ रुम्सीको बारी हो, तपाईँहरूलाई थाहा छँदैछ। मकै भाँचिसक्यो होइन। अनि यसपालि बोडी यस्तो फल्थ्यो है, बोडी नै छैन क्या यसपालि। तर यो चाहिँ मासु हेर्नुहोस्, मास चाहिँ यस्तो राम्रो फले कि हेर्नुहोस् है, राम्रो फले यस्तो राम्रो फले। मकै चाहिँ लिन आएको म, मकै पनि छ कि है। मास चाहिँ अब सुक्ने बेला भएको छ है। ठुलो झोला लिएर आएको छ। हेर्नुहोस् मासको बारी यस्तो छ, यसमा मकै हालेको यसै खानालाई क्या। हेर्नुहोस् मास राम्रो रहेछ यसपालि मास। ल अनि यता कता हो फर्सी छ अरे के, यहाँ पनि फर्सी छ। फर्सी अहिले चाहिँ ठिकै होइन, भोलि पर्सि यो पनि हो कि मास। हेर्नुहोस् यहाँ एउटा छ फर्सी, फर्सी देखेर बुढी तर्सी भने जस्तो। एउटा त भेटायो, एउटा कस्तो राम्रो फर्सी है। यसपालि लास्टै फले फर्सी पनि। ए फर्सी एउटा यो भयो, अर्को छैन हौ यता त। हेर्नुहोस् मास कस्तो राम्रो आएको मास, हेर्नुहोस् मास छ त्यहाँ, बेलौती छ है। अब यो चाहिँ अरूको हो, यो चाहिँ काकाहरूको हो। यो चाहिँ अलिक पातलो रहेछ यहाँ चाहिँ मास चाहिँ। हाम्रो चाहिँ मास र मकै हालिदिएको कि, मकै फेरि त्यस्तो खानाको लागि होइन कि, आजहरूको बेलौती मिठो हुन्छ नि राजा हो। अच्छा हेर्नुहोस् बेलौती। ए मकै लाने हो यसपालि। मास राम्रो रहेछ है, यत्तिको भयो भने त मास त है झार्ने आएछ अझ। यहाँ पनि छ मास, धेरै राम्रो छ यहाँ। आजभोलि पनि मकै मकै मास बारी हेर्नुहोस्, यो दुइटा गएर हो। त्यसमा चाहिँ अलिक पातलो रहेछ मकै, त्यसमा चाहिँ अलिक नभएर चाहिँ यसमा चाहिँ रहेछ। यति हो मकै, अरू चाहिँ लान्न है। ए मकैको घाँस लानुपर्छ। ए मकै सुकिसकेछ। ल यति लान्छ मकै। ल एउटा मात्रै पायो फर्सी यो गाउँकोमा। बोडी टिप्दैछु। पहिला पहिला यहाँ बोडी कसरी हुन्थ्यो, अहिले चाहिँ बोडी नै छैन रहेछ खासै। यहाँ बोडी टिप्न यसरी बाटोमा लास्टै कुरो रहेछ कि, हेर्नुहोस् त मलाई कस्तो लाग्यो कुरो। ल अब अहिले मकै भाँच्यो, फर्सी टिप्यो, यो बोडी टिपेँ। बोडी नै खासै नरहेछ, जति भएको टिप्ने हो। अब यहाँ बसेर हुँदैन, यहाँ पुरा उसलाई हुन्छ यो फेरि के अरे मुसालाई हुन्छ। अलिक सुकिया पनि यस्तै छ हेर्नुहोस् काम भनेको, फलफुल टिप्ने, तरकारी टिप्ने, कुरो लास्टै छ अहिले यहाँ। ल हेर्नुहोस् न बोडी फलेको यहाँ कसरी झोलामा हाल्नुपर्छ। कुरो लायो, अलिअलि फलाएर चाहिँ यसपालि बोडी राम्रो भएन चाहिँ कि, नत्र यहाँ कस्तरी हुन्थ्यो बोडी है बाबा। यहाँ बोडी देखेर छक खान्थेँ, यसपालि बोडी नै नरहेछ। एक झोला हुन्छ होला, एउटा पनि नछोडेर टिपेर ल्याउनु पठाएको छ आमाले। अब हेरौँ कहाँ कहाँ छ, यसरी टिप्छु। यति भयो बोडी। ल ल यो घरमा पनि मकै रहेछ, पुरा मकै चराले खान थालिसकेको छ है। अब के गर्नु, मास चाहिँ राम्रो छ। अब यो मकैहरू अलिक अलिक सानो रहेछ कि यसमा रहेछ, मास चाहिँ राम्रो रहेछ यहाँ। अब यहाँ भारी हाल्दैछु। ल एक झोला भयो यहाँ मकै, फर्सी, बोडी। अब अझै टिप्दैछु म, यता छ कि बोडी। मेरो कुरो हेर्नु न, हेर्नुहोस् आमा हो, कुरो त के साह्रो हो। म यहाँ तल्लो गरेर जानु। अब एक झोला टिप्यो भने पुग्छ। ल यहाँ पनि बोडी छ है, यसरी यता पनि छ, यस्तो गरेर यो रुम्सी गाउँ माथि हो। ल आजलाई बोडी टिपेको, बारीमा फर्सी टिपेको भिडियो यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।